हेलो हेलो दर्शकहरू, हेर्नुहोस् है, आज यो सुन्दर नगरी हेटौँडा, बागमती प्रदेशको राजधानी, जुन म आज यहाँ हेटौँडा स्टेक पार्कमा, पार्क नजिकै रहेको पुष्पलाल टोलमा म जाँदैछु। आज दर्शकहरू ल हेर्नुहोस् है, तपाईँको हेटौँडा स्केट पार्कमा म भित्र प्रवेश गरेँ। आज दर्शकहरू ल हेर्नुहोस् त, सर स्केट पार्कमा म जाँदैछु। यसरी स्केटिङ खेलिरहेका छन् बाबुहरूले। आदरणीय दर्शकहरू हो, तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। ल हेर्नुहोस् आदरणीय दर्शकहरू, यो हाम्रो स्केट पार्क रहेको छ। यहाँ हाम्रो भाइ बहिनीहरूले तपाईँ लगाइरहनु भएको छ, कोही चाहिँ खेलिरहनु भएको छ। ल हेर्नुहोस् त, स्केट भएको छ हाम्रो भाइ बहिनीहरू।
मेरो सामान।
है
हजुर हजुर, म धापबाट।
कहाँदेखि आउनु? ए,
हामी खेलेर बसिरहेको।
लाग्यो?
हजुर, एकदम खतरा।
कस्तो लाग्यो?
हजुर,
एकदम राम्रो लाग्यो। यो पहिलोचोटि खेल्नुभयो कि?
होइन, हामी धेरैचोटि आइसक्यो।
ए, साथीभाइले के भन्न चाहनुहुन्छ?
साथीहरूलाई के भन्नु, अब खेल्नुहोस्, एकदम राम्रो छ।
एकदम धन्यवाद है, एकदम।
अब आफ्नै खेलाइदिनुहुन्छ, सिकाइदिनुहुन्छ है।
दर्शकहरू हेर्नुहोस् त, खेलिरहनु भएको छ भाइ बहिनीहरू। हाम्रो जोसाइ पनि यहाँ बसिरहेको छ। ल हेर्नुहोस् त नानी, ओहो सानी नानी पनि खेल्न आएको छन्। ल एकदमै हाई भन्नुपर्छ है। लड्यो हो यसरी। ल हेर्नुहोस् त, हजुर दर्शकहरू खेलिरहनु भएको छ। ए ओहो, सानी नानी पनि खेल्न आएछन् है, हाई भन्नुपर्छ ल।
मेरो नाम कुनसान।
ए एकछिन रोकिनु रोकिनु एकछिन। ए कहाँदेखि आउनुभयो?
रमणटारबाट।
कस्तो लाग्यो स्केटिङ खेल्न?
राम्रो लाग्यो।
राम्रो लाग्यो? लौ त, एकदम राम्रो लाग्यो होइन? हवस्। हजुर दर्शक हेर्नुहोस् त, सानो नानु बाबुले बाबु लड्यो हो। हेर्नुहोस् त हजुर दर्शक मेरो स्केटिङ पार्कै हो। ल हेर्नुहोस्, आज दर्शक मेरो यो स्केटिङ पार्क रहेको छ, यसरी सजाएको छ। ल हेर्नुहोस् त, सबै यहाँ नानी बाबुहरूले खेलिरहनु भएको छ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहेँ। बाबुले खेलिरहेको, हाई बाबु, हाम्रो दिदीले केही बोलिदिनु पर्यो। ल हेर्नुहोस् है, बाबुहरूले एकदमै ऊ यसरी खेलिरहनु भएको छ हाम्रो बाबुहरूले। हजुर देख्नुभयो, हेर्नु त यो स्केट पार्क भन्छ है। यहाँ हाम्रो नेपालको झन्डा पनि राखेको रहेछ। हाम्रो सिस्टर यहाँ बसिरहनु भएको छ। ल आउनुहोस् है हजुर दर्शकहरू, हेर्नुहोस् त स्केट पार्क यही हो, स्केट भनेको। ल हेर्नुहोस्, केटाकेटीहरूले खेलिरहनु भएको छ। तपाईँले जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। स्केट पार्कका यिनीहरू एकदम होसहरू स्केट पार्क हेर्नुहोस् हजुर दर्शकहरू, यसरी ओहो एसीको सुविधा पनि छ। ल हेर्नुहोस् त झन्डाहरू सर, स्केट पार्क नै हो, बच्चाहरूले खेलिरहनु भएको छ। अन्त हजुर दर्शकहरू, त्यो बाबु लड्यो। ल हाम्रो भाइ खेलेर आउनु भएको छ। यस बाबु स्वागत छ भाइ।
अभिनन्दन नेपाल।
नाम चाहिँ?
हजुर।
ए कहाँदेखि आउनु भयो?
राजदेवी।
ए कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
यस्तो साथीभाइहरू खेल्न आउनु भएको पनि एउटा गेम हो। अरू साथीहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजना आइदिनु होला, ठाउँ राम्रो छ होइन।
आउनु होला, खेल्नु होला होइन? स्केटिङ एकदम राम्रो छ, अनुभव गर्नुहोस् एकदम। यो पहिलोचोटि हो कि पहिला पनि खेल्नु भएको थियो?
पहिला पनि खेलेको
पहिले पनि खेलेको होइन? ए, मजा लाग्छ। टिकट कसरी रहेछ?
200 रुपियाँ एकजना,
200 रुपियाँ। कतिसम्म खेल्न पाइन्छ 200 रुपियाँ?
एक घन्टा।
1 घन्टा होइन? ए, 1 घन्टा पुरै खेल्न पाइयो, बस्न मिल्यो। एकदम एकदम धन्यवाद छ, धन्यवाद। ल ल, धन्यवाद। ल आउनुहोस् है, स्केटिङ प्रोग्राम भइरहेको छ। यहाँ टक्क बसिरहने भएको छ। यहाँ भाइ बहिनीहरू आज खेल्न पनि आइरहनु भएको छ। हेर्नु होला, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तो परिस्थिति दिन चाहिँ नभुल्नु होला। दर्शकहरू हेर्नुहोस्, आज दर्शकहरू यहाँ भिड आइरहनु भएको छ अझ खेल्नलाई। हाम्रो भाइ बहिनीहरू टन्न आउनुभएको छ खेल्नलाई। ए, खेल्न आउनुभयो कि खेलिसक्नु भयो नानीहरूले? यहाँलाई नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् त।
नमस्ते, मेरो नाम देवेश थापा,
कहाँदेखि हजुरको ठेगाना?
म हेटौँडा 9 यता एचआइडी। हजुर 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 हजुर।
यहाँको हजुर ओनर स्टाफ हुनुहुन्छ। अनि हाम्रो टिकट त कसरी छ भाइ?
हाम्रो टिकट प्राइस 200 रुपियाँ छ दाइ घन्टाको।
200 रुपियाँ।
हजुर,
एकदम। यो कहिलेदेखि सञ्चालनमा आएको दाइ?
यो लगभग हाम्रो 1.5 वर्ष हुन लाग्यो।
1.5 वर्ष।
2000 अगाडि वर्ष पुस 9 गते ओपनिङ भएको थियो हाम्रो।
एकदम। हजुरले यो अलावा अन्य केही काम के गर्नुहुन्छ?
हाम्रो खाद्यान्नको व्यापारी, यसो खाद्यान्न व्यापारी हामी एउटा।
हजुर
यो चाहिँ हाम्रो अब बाहिर जानुभन्दा यहीँ केही लगानी गरौँ भनेर यसो ट्राई गरेको दाइ।
एकदम। अनि हजुरले एक्लै गर्नुभयो कि कस्तो समूह दाइ र जस्तै यो सुरुमा लगानी कति लाग्यो?
मेरो दाइ र म भएर गरेँ। हजुर, पार्क हो पार्क। हजुर,
हजुरको सुरुमा लगानी कति लाग्यो?
लगानी हाम्रो सुरुमा टोटल 1 लाग्यो भनौँ न, 1 करोड जति।
1 लाख।
हजुर
धन्यवाद। हजुरले युवा भएर पनि हाम्रो जस्तै भाइ बहिनीहरूलाई मनोरञ्जनको लागि एउटा गेम दिनुभएको छ, तर धेरै युवाहरू यहाँ पढे लेखेर केही छैन भन्छन्, उहाँहरूले के सन्देश दिन्छ?
हजुर हजुर, राम्रो छ। सकेसम्म फ्युचर गऱ्यो भने नेपालमा दुःख भने नेपालमा पनि छ। अब बाहिर जान चाहनुहुन्छ भने अहिलेको कन्डिसनमा नेपालमा पनि त्यस्तो फ्युचर चाहिँ मैले खासै देखाएको छुइनँ भन्नुपर्दा।
हजुर एकदम।
म आफै पनि पायो भने बाहिरै जान्छु, राम्रो ठाउँ पायो भने।
ए बाहिर। हजुर
त्यस्तो खासै चाहिँ छैन।
एकदम खासै छैन। एनी टाइम एनी टाइम।
एनी टाइम खुला हुन्छ हाम्रो। होलीमा एक दिन बन्द हुन्छ, त्यसपछि 364 दिनै खुला हुन्छ हाम्रो वर्षमा।
हजुर। ए शनिबार
शनिबार होइन, होलीको एक दिन, होली एक दिन चाहिँ बन्द, अरू सबै दिन खुला हुन्छ रे।
ए होलीको एक दिन हो। एकदम ल यहाँलाई धन्यवाद छ दाइले।
हजुर
यो दाइ, अनि यो सामान हजुरले यो जुत्ता होइन, यो जुत्ता यो के भन्छ जुत्ता होइन?
हजुर हजुर हजुर,
अनि यो कति कहाँदेखि खरिद गर्नु पर्ने?
हामीले यो चाइनाबाट मगाएको हो दाइ।
चाइनाबाट मगाएको डाइरेक्ट
हजुर, चाइनाबाट, हजुर चाइनाबाट मगाएको हो।
काठमाडौँमा पाइन्न।
काठमाडौँमा पाइन्न त, बाहिर आउने हो सुज, नेपालमा पाइन्न नि त।
ए बाहिर। यस्तो सोच गर्नुपर्छ भन्ने कसरी हजुरलाई जिज्ञासा आयो भन्नु त?
यस्तो भएको थियो, म एकचोटि घुम्दै पोखरा गएको थिएँ।
हजुर
पोखरा जाँदाखेरि लेक साइडमा मैले एउटा स्केट पार्क, यस्तै स्केट पार्क खेलिरहेको देखेँ।
हजुर
अनि यसो सुरुमा सोचेँ कि अब यहाँ पनि चल्छ जस्तो लाग्यो। त्यहाँ मान्छेहरूले के भन्नुहुन्छ, लौरेको छोराहरूले मात्रै खेल्छ, धनी धनी मनीहरूकोले खेल्ने गेम हो, त्यस्तो नखेल्ला भन्ने।
हजुर हजुर। तपाईँ पोखरा जान त सक्दैनन्। यहाँ अब लगभग बागमती प्रदेशकै राजधानी हो नि हेटौँडा, यहाँ यता पनि सूचना दिउँ भनेर हजुरले कल्पना गर्नुभयो।
हजुर हजुर, मलाई यसो
एकदम यहाँलाई धन्यवाद भन्नुपर्छ है एकदम।
त्यही भन्नु।
अब
अनि यसो हाम्रो लालबन्दी पनि खुल्दैछ, काम हुँदैछ, जेठो गति ओपनिङ हुँदैछ सर्लाही जिल्लामा पनि।
लालबन्दीमा ए अनि यहाँ
यो हाम्रो तपाईँको हेटौँडामा सबभन्दा पहिलो खुलेको र सबभन्दा ठुलो यही हेटौँडा स्केट पार्क हो।
हजुर
सुरुमा खुलेको यही स्केट पार्क हो। तपाईँको पुष्पलाल पार्क नजिकै हेटौँडा 5 मा स्थित छ यो।
दाइको फोन नम्बर भनिदिनुहोस् त।
आउनुहुन्छ। मेरो फोन नम्बर 9845137509।
एकदम धन्यवाद छ। आदरणीय दर्शकहरू, तपाईँ मनोहरदेखि खबरबारीदेखि कहाँदेखि हुनुहुन्छ, यो स्टेट पार्कमा पुष्पलाल पार्क नजिकै छ, यहाँ आएर खेलिदिनु होला।
जहाँदेखि हुनुहुन्छ सबै। हजुर हजुर,
दाइको म भन्न चाहन्छु चाहिँ पुष्पलाल स्मृति पार्क अगाडि।
पुष्पलाल अगाडि छ। हेटौँडाको अलिक ठुलो एउटा स्पेस भएको ठाउँ चाहिँ यही हेटौँडाकै यो स्केट पार्क हो।
यो मिडियाप्रति के भन्न चाहनुहुन्छ?
सबैले हेरिदिनु होला भिडियो, दाइको च्यानल पनि सब्सक्राइब गरिदिनु होला। दाइको युट्युब च्यानल त होला नि दाइ, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
युट्युब च्यानल। ल जोसेफ आऊ आऊ जोसेफ, ल कुद कुद, ऊ यहाँ भाइहरू कुदेछन् त्यस्तै कुद।
ल दौडी दौडी सुइँ दौडी, ह ह ह। ल हाल्यौ, खै खै, ल उठ, ल सिधा टेक पहिला, सिधा टेक, सिधा टेक खुट्टा। ल छोड अब, ल दौड, ल यता हेर। त्यो हाम्रो सानो बाबुहरू, बाबु हाई, कस्तो लाग्यो? अच्छा।
अनि के नाम हो दिदी? एकजनाको भन्नु न। हजुर। यो सानो पनि मजाले खेल्छ। सिङ्गल हुन्छ, डबल हुँदैन। मजाले मजाले सक्छ सिङ्गल वाला। सकिहाल्छ नि, केही गाह्रो हुँदैन। सानो खालको जुत्ता हुन्छ। डबलमा त डबलमा मजा आउँदैन है दिदी खेल्न। एकछिनमा त्यहाँ सानो उता हेर्नु ल, उता हेर्नु त, सानो बच्चा हेर्नु त्यहाँ ल। पाँचजना भाइ।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि भएको नम्बर अहिले व्यस्त छ।
5।
केही समय।
हजुर दर्शक मित्र हेर्नुहोस्, यही हो स्केटिङको यो जुत्ता हो। प्राइस कसरी छ दाइ यहाँ जुत्ता? हेर्नुहोस् त, स्केटिङ यो स्केटिङको तपाईँको यो जुत्ता स्केटिङ यसरी खेल्नुपर्छ। हेर्नुहोस् त हजुर दर्शकहरू, स्केटिङ हेर्नुहोस् है हजुर दर्शकहरू, यही हो। पछाडिमा त उही पछाडि छ होइन।
अर्को ठाउँमा मन परेन
के भयो, जुत्ता ठुलो भयो क्या?
हेर्नुहोस् है हजुर दर्शकहरू, स्केटिङ हेर्नुहोस्, स्केटिङ खेलिरहेका छन् भाइ बहिनीहरूले। तपाईँलाई जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। ल हेर्नुहोस् त, यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। हजुर दर्शकहरू, सुन्दरनगरी हेटौँडाको काठमाडौँ प्रदेशको राजधानी हेटौँडामा स्केटिङ भइरहेको छ। यो स्केटिङ सेन्टर हो, स्केटिङ पार्क।
मेरो भिडियोमा।
हस् ल, बाबु नानीले लड्यो भने त ल, सानो बाबुले खेलिरहेको छ।
ल नानी त लडिन ल हेर। ल जोसेफको, हाम्रो जोसेफको है भिडियो। ल ल हाम्रो जोसेफले खेलिरहेको छ, लड्या लडी छ। ल हेर आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस् है, जोसेफले आज स्केटिङ खेलिरहेको छ। तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र यदि मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। ल हेर्नुहोस् हाम्रो जोसेफले जुम्लाबाट यहाँ हेटौँडा आएर स्केटिङ खेलिरहेको छ। कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। उठेर खेल न सुइया, ऊ यता ऊ सानी ऊ नानी कसरी खेलिरहनु भएको छ ऊ हाम्रो नानी जोसेफ। ल यताबाट जाऊ, त्यहाँ नानी जस्तै ऊ नानी हेर न ऊ दिदी कसरी गइरह। ल हेर्नुहोस् यही हो स्केटिङ। सिकाइदिने गर्नुपर्ने।
कोही त भनेको सिकाइदिँदैन, आउँछ त एकैचोटि आउँछ, एकैचोटिमा आएन।
ल जोसेफ आऊ जाउँ अब, आऊ छिटो, ल खेल्दै आऊ। ल आऊ छिटो आऊ। ल आऊ जोसेफले अब आज स्केटिङ खेल्यो। ल छिटो आऊ अब जाने आऊ। ल आऊ छिटो आऊ अब।
बिस्तारै हिँड न खुट्टा, होइन नि, बिस्तारै चल्ने हो।
ल आऊ छिटो आऊ छिटो। ल अब छिटो आऊ अब यहाँ आऊ जितो जोसेफ छिटो आइजाऊ। ल ल आऊ जुत्ता निकाल अब।
दुईटा दिएको मैले, एउटा हल्का त्यो हेर्नु भाइ, सिसी क्यामेरामा हेर्नु त, त्यहाँ सिसी क्यामेरामा हेर्नु।
जोसेफ जुत्ता निकाल आऊ छिटो जाऊ। तल जा जुत्ता निकाल अब जाउँ। ल अब निकाल, अब यो निकालिदिनु तपाईँ अब जाउँ। ल जोसेफले अब हाम्रो जुत्ता खोल्दैछ। स्केटिङ लगाउँदाखेरि यस्तो जुत्ता लगाउनुपर्छ। हो यी सानो बाबुले कसरी खेलिरहेको छन् सर। हो यसरी खेल्नुपर्छ। बस
अनि आफ्नो भिडियो।
खेलभन्दा मिठो चुइगम लागेको छ।
बिस्तारै त्यस्तो गर्दा गर्दा हात छोडेर खेल्न के।
ओहो वाह वाह। ल जोसेफ जुत्ता लगाऊ छिटो जाउँ। अब उता जाने पार्कमा।
ओ भाइ,
यहाँलाई नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् त।
नमस्ते, मेरो नाम देवेश थापा,
कहाँदेखि हजुरको ठेगाना?
म हेटौँडा 9 यता एचआइडी। हजुर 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 हजुर।
यहाँको हजुर ओनर स्टाफ हुनुहुन्छ। अनि हाम्रो टिकट दर कसरी छ यहाँ?
हाम्रो टिकट प्राइस 200 रुपियाँ छ दाइ घन्टाको।
200 रुपियाँ।
हजुर,
एकदम। यो कहिलेदेखि सञ्चालनमा आएको दाइ?
यो लगभग हाम्रो 1.5 वर्ष हुन लाग्यो।
1.5 वर्ष।
2000 अगाडि वर्ष पुस 9 गते ओपनिङ भएको थियो हाम्रो।
एकदम। हजुरले यो अलावा अन्य केही काम के गर्नुहुन्छ?
हाम्रो खाद्यान्नको व्यापारी, यसो खाद्यान्न व्यापारी हामी एउटा।
हजुर
यो चाहिँ हाम्रो अब बाहिर जानुभन्दा यहीँ केही लगानी गरौँ भनेर यसो ट्राई गरेको दाइ।
एकदम। अनि हजुरले एक्लै गर्नुभयो कि कस्तो समूह दाइ र जस्तै यो सुरुमा लगानी कति लाग्यो
मेरो दाइ र म भएर गरेँ। हजुर, पार्क हो पार्क। हजुर,
हजुरको? सुरुमा लगानी कति लाग्यो?
लगानी हाम्रो सुरुमा टोटल 1 लाग्यो भनौँ न, 1 करोड।
1 लाख।
हजुर
धन्यवाद। हजुरले युवा भएर पनि हाम्रो जस्तै भाइ बहिनीहरूलाई मनोरञ्जनको लागि एउटा गेम दिनुभएको छ, तर धेरै युवाहरू यहाँ पढे लेखेर केही छैन भन्छन्, उहाँले के सन्देश दिन्छ?
हजुर हजुर, राम्रो छ। सकेसम्म फ्युचर गऱ्यो भने नेपालमा दुःख भने नेपालमा पनि छ। अब बाहिर जान चाहनुहुन्छ भने अहिलेको कन्डिसनमा नेपालमा पनि त्यस्तो फ्युचर चाहिँ मैले खासै देखाएको छुइनँ भन्नुपर्दा।
हजुर एकदम।
म आफै पनि पाएँ भने बाहिरै जान्छु, राम्रो ठाउँ पायो भने।
ए बाहिर। हजुर
त्यस्तो खासै चाहिँ छैन।
एकदम खासै छैन तैपनि एनी टाइम।
एनी टाइम खुला हुन्छ हाम्रो। होलीमा एक दिन बन्द हुन्छ, त्यसपछि 364 दिनै खुला हुन्छ हाम्रो वर्षमा।
हजुर। ए शनिबार
शनिबार होइन, होलीको एक दिन, होली एक दिन चाहिँ बन्द, अरू सबै दिन खुला हुन्छ दाइ।
ए होलीको एक दिन हो। एकदम। ल यहाँलाई धन्यवाद छ दाइले।
हजुर
यो दाइ अनि यो सामान हजुरले यो जुत्ता होइन, यो जुत्ता यो के भन्छ जुत्ता होइन?
हजुर हजुर हजुर,
अनि यो कति कहाँदेखि खरिद गर्नु पर्ने?
हामीले यो चाइनाबाट मगाएको हो दाइ।
चाइनाबाट मगाउनु डाइरेक्ट,
हजुर, चाइनाबाट, हजुर चाइनाबाट मगाएको।
काठमाडौँमा पाइँदैन।
काठमाडौँमा पाइन्न त, बाहिरबाट आउने हो सुज, नेपालमा पाइन्न नि त।
बाहिर यस्तो सोच गर्नुपर्छ भन्ने कसरी हजुरलाई जिज्ञासा आयो भन्नु त?
यसो भएको थियो, म एकचोटि घुम्दै पोखरा गएको थिएँ।
हजुर
पोखरा जाँदाखेरि लेक साइडमा मैले एउटा स्केट पार्क, यस्तै स्केट पार्क खेलिरहेको देखेँ।
हजुर
अनि यसो सुरुमा सोचेँ कि अब यहाँ पनि चल्छ जस्तो लाग्यो, त्यहाँ मान्छेहरूले के भन्नुहुन्छ, लौरेको छोराहरूले मात्रै खेल्छ, धनी धनी मनीहरूकोले खेल्ने गेम हो, त्यस्तो नखेल्ला भन्ने।
अँ हजुर हजुर हजुर। तपाईँ पोखरा जान त सक्दैनन्। यहाँ अब लगभग बागमती प्रदेशकै राजधानी हो नि हेटौँडा, यहाँ यता पनि सूचना दिउँ भनेर हजुरले कल्पना गर्नुभयो।
हजुर हजुर, मलाई यसो
एकदम यहाँलाई धन्यवाद भन्नुपर्छ है एकदम।
त्यही त।
अब
अनि यसो हाम्रो लालबन्दी पनि खुल्दैछ, काम हुँदैछ, जेठ गते ओपनिङ हुँदैछ सर्लाही जिल्लामा पनि।
लालबन्दीमा ए अनि यहाँ म त यत्रो दिनसम्म बसेँ देखेको थिइनँ।
ए
यहाँ तपाईँलाई अब यो नदेखेको दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
हजुर, नदेखेको।
हजुर, यहाँ यो खेल्नलाई ठाउँ देख्नु भएको छैन धेरै।
हजुर,
लोकेसन हजुरको ठ्याक्क
यो हाम्रो तपाईँको हेटौँडामा सबभन्दा पहिलो खुलेको र सबभन्दा ठुलो यही हेटौँडा स्केट पार्क हो। सुरुमा खुलेको यो स्केट पार्क हो। यो पुष्पलाल पार्क नजिकै हेटौँडा 5 मा स्थित छ यो।
दाइको फोन नम्बर भनिदिनुहोस् त।
आउनुहुन्छ। मेरो फोन नम्बर 9845137509।
एकदम धन्यवाद छ। आदरणीय दर्शकहरू, तपाईँ मनोहरदेखि भवरबारीदेखि कहाँदेखि हुनुहुन्छ, यो स्टेट पार्कमा हजुरको पुष्पलाल पार्क नजिकै छ, यहाँ आएर खेलिदिनु होला।
जहाँदेखि हुनुहुन्छ सबै। हजुर हजुर,
दाइको म भन्न चाहन्छु पुष्पलाल स्मृति पार्क अगाडि छ।
पुष्पलाल अगाडि छ। हेटौँडाको अलिक ठुलो एउटा स्पेस भएको ठाउँ चाहिँ यही हेटौँडाकै यो स्केट पार्क हो।
यो मिडियाप्रति के भन्न चाहनुहुन्छ?
तपाईँले हेरिदिनु होला भिडियो, दाइको च्यानल पनि सब्सक्राइब गरिदिनु होला। दाइको युट्युब च्यानल त होला नि दाइ, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
युट्युब च्यानल।
यसै गरी धन्यवाद।
हस्, यहाँलाई धन्यवाद है।
Thank you, thank you, धन्यवाद।
ल जोसेफ आऊ आऊ, जोसेफ ल कुद कुद, ऊ यहाँ भाइहरू कुदेछन् त्यस्तै कुद। ल दौडी दौडी सुइँ दौडी, ल हाल्यौ, खै खै, ल उठ, ल सिधा टेक पहिला, सिधा टेक, सिधा टेक खुट्टा, ल छोड अब, ल दौड, ल यता।
हेलो हेलो दर्शकहरू, हेर्नुहोस् है, आज यो सुन्दर नगरी हेटौँडा बागमती प्रदेशको राजधानी, जुन म आज यहाँ हेटौँडा स्टेट पार्क नजिकै रहेको पुष्पलाल टोलमा म जाँदैछु। आज यो दर्शकहरू ल हेर्नुहोस् है, तपाईँको हेटौँडा स्केट पार्कमा म भित्र प्रवेश गरेँ। आज दर्शकहरू ल हेर्नुहोस् त, सर स्केट पार्कमा म जाँदैछु। यसरी स्केटिङ खेलिरहेका छन् नानीबाबुहरूले। आदरणीय दर्शकहरू हो, तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। ल हेर्नुहोस् आदरणीय दर्शकहरू, यो हाम्रो स्केट पार्क रहेको छ। यहाँ हाम्रो भाइ बहिनीहरूले तपाईँ लगाइरहनु भएको छ, कोही चाहिँ खेलिरहनु भएको छ। ल हेर्नुहोस् त, स्केट भएको छ हाम्रो भाइ बहिनीहरू। त्यो सँगमा तपाईँको है,
मेरो समन। हजुर हजुर, म धापबाट।
कहाँदेखि आउनु? ए खेल्न आउनु भएन,
हामी खेलेर बसिरहेको।
लाग्यो?
हजुर, एकदम खतरा।
कस्तो लाग्यो?
हजुर,
एकदम राम्रो लाग्यो। यो पहिलोचोटि खेल्नुभयो कि?
होइन, हामी धेरैचोटि आइसक्यो।
ए एकचोटि। अनि साथीभाइले के भन्न चाहनुहुन्छ?
साथीहरूलाई के भन्नु, अब खेल्नुहोस्, एकदम राम्रो छ।
एकदम धन्यवाद है, एकदम।
अब आफ्नै खेलाइदिनुहुन्छ, सिकाइदिनुहुन्छ है।
दर्शकहरू हेर्नुहोस् त, खेलिरहनु भएको छ भाइ बहिनीहरू। हाम्रो जोसाइ पनि यहाँ बसिरहेको छ। ल हेर्नुहोस् त नानी, ओहो सानी नानी पनि खेल्न आएको छन्। ल एकदमै हाई भन्नुपर्छ है। लड्यो हो यसरी। ल हेर्नुहोस् त, हजुर दर्शकहरू खेलिरहनु भएको छ। ए ओहो सानी नानी पनि खेल्न आएछन् है, हाई भन्नुपर्छ ल।
मेरो नाम कुनसान,
ए एकछिन रोकिनु रोकिनु एकछिन। ए कहाँदेखि आउनुभयो?
रमणटारबाट।
कस्तो लाग्यो स्केटिङ खेल्न?
राम्रो लाग्यो।
राम्रो लाग्यो? एकदमै। लौ त, एकदम राम्रो लाग्यो होइन? हस्। हजुर दर्शक हेर्नुहोस् त, सानो नानु बाबुले बाबु लड्यो हो। हेर्नुहोस् त, हजुर दर्शक मेरो स्केटिङ पार्कै हो। ल हेर्नुहोस्, ल हेर्नुहोस् हजुर दर्शक मेरो यो स्केटिङ पार्क रहेको छ, यसरी सजाएको छ। ल हेर्नुहोस् त, सबै यहाँ नानी बाबुहरूले खेलिरहनु भएको छ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहेँ। बाबुले खेलिरहेको, हाई बाबु, हाम्रो दिदीले केही बोलिदिनु पर्यो। ल हेर्नुहोस् है, बाबुहरूले एकदमै ऊ यसरी खेलिरहनु भएको छ हाम्रो बाबुहरूले। हजुर देख्नुभयो, हेर्नु त यो स्केट पार्क भन्छ है। यहाँ हाम्रो नेपालको झन्डा पनि राखेको रहेछ। हाम्रो सिस्टर यहाँ बसिरहनु भएको छ। ल आउनुहोस् है, हजुर दर्शक हेर्नुहोस् त, स्केट पार्क यो स्केट भनेको। ल हेर्नुहोस्, केटाकेटीहरूले खेलिरहनु भएको छ। तपाईँले जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। स्केट पार्कका यिनीहरू हुन् एकदम होसहरू स्केट पार्क। हेर्नुहोस् हजुर दर्शक मेरो, यसरी ओहो एसीको सुविधा पनि छ। ल हेर्नुहोस् त झन्डाहरू सर, स्केट पार्क नै यो बच्चाहरूले खेलिरहनु भएको छ। अन्त हजुर दर्शक मेरो, त्यो बाबु लड्यो। ल हाम्रो भाइ खेलेर आउनु भएको छ। यस बाबु स्वागत छ भाइ।
अभिनन्दन नेपाल।
नाम चाहिँ?
हजुर।
ए कहाँदेखि आउनु भयो?
राजदेवी।
ए कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो।
यस्तो साथीभाइहरू खेल्न आउनु भएको यो पनि एउटा गेम हो। अरू साथीहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजना आइदिनु होला, ठाउँ राम्रो छ होइन।
आउनु होला, खेल्नु होला होइन? स्केटिङ एकदम राम्रो छ, अनुभव गर्नुहोस् एकदम। यो पहिलोचोटि हो कि पहिला पनि खेल्नु भएको थियो?
पहिला पनि खेलेको
पहिले पनि खेलेको होइन? ए मजा लाग्छ। टिकट कसरी लिन्छ?
200 रुपियाँ एकजना, एक घन्टा।
200 रुपियाँ। कतिसम्म खेल्न पाइन्छ 200? एक घन्टा होइन? ए एक घन्टा पुरै खेल्न पाइयो, बस्न मिल्यो। एकदम धन्यवाद छ, धन्यवाद। ल ल धन्यवाद। ल आउनुहोस् है, स्केटिङ प्रोग्राम भइरहेको छ। यहाँ टक्क बसिरहने गर्नुभएको छ। यहाँ भाइ बहिनीहरू आज खेल्न पनि आइरहनु भएको छ। हेर्नु होला, तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। दर्शकहरू हेर्नुहोस्, आज दर्शकहरू यहाँ भिड आइरहनु भएको छ अझ खेल्नलाई। हाम्रो भाइ बहिनीहरू टन्न आउनुभएको छ खेल्नलाई। ए खेल्न आउनुभयो कि खेलिसक्नु भयो नानीहरूले? यहाँलाई नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् त।
नमस्ते, मेरो नाम देवेश थापा,
कहाँदेखि हजुरको ठेगाना?
म हेटौँडा 9 यता एचआइडी। हजुर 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 हजुर।
यहाँको हजुर ओनर स्टाफ हुनुहुन्छ। अनि हाम्रो टिकट दर कसरी छ भाइ?
हाम्रो टिकट प्राइस 200 रुपियाँ छ दाइ घन्टाको।
200 रुपियाँ।
हजुर,
एकदम। यो कहिलेदेखि सञ्चालनमा आएको दाइ?
यो लगभग हाम्रो 1.5 वर्ष हुन लाग्यो।
1.5 वर्ष।
2000 अगाडि वर्ष पुस 9 गते ओपनिङ भएको थियो हाम्रो।
एकदम। हजुरले यो अलावा अन्य केही काम के गर्नुहुन्छ?
हाम्रो खाद्यान्नको व्यापारी, यसो खाद्यान्न व्यापारी हामी एउटा।
हजुर
यो चाहिँ हाम्रो अब बाहिर जानुभन्दा यहीँ केही लगानी गरौँ भनेर यसो ट्राई गरेको दाइ।
एकदम। अनि हजुरले एक्लै गर्नुभयो कि कस्तो समूह दाइ र जस्तै यो सुरुमा लगानी कति लाग्यो?
मेरो दाइ र म भएर गरेँ। हजुर, पार्क हो पार्क। हजुर,
हजुरको सुरुमा लगानी कति लाग्यो?
लगानी हाम्रो सुरुमा टोटल 1 लाग्यो भनौँ न, 1 करोड जति।
1 लाख।
हजुर
धन्यवाद। हजुरले युवा भएर पनि हाम्रो जस्तै भाइ बहिनीहरूलाई मनोरञ्जनको लागि एउटा गेम दिनुभएको छ, तर धेरै युवाहरू यहाँ पढे लेखेर केही छैन भन्छन्, उहाँहरूले के सन्देश दिनुहोस् भाइ?
हजुर हजुर, राम्रो छ। सकेसम्म फ्युचर गऱ्यो भने नेपालमा दुःख भने नेपालमा पनि छ। अब बाहिर जान चाहनुहुन्छ भने अहिलेको कन्डिसनमा नेपालमा पनि त्यस्तो फ्युचर चाहिँ मैले खासै देखाएको छुइनँ भन्नुपर्दा।
हजुर एकदम।
म आफै पनि पायो भने बाहिरै जान्छु, राम्रो ठाउँ पायो भने।
ए बाहिर हजुर
त्यस्तो खासै चाहिँ छैन।
एकदम खासै छैन। एनी टाइम एनी टाइम।
एनी टाइम खुला हुन्छ हाम्रो। होलीमा एक दिन बन्द हुन्छ, त्यसपछि 364 दिनै खुला हुन्छ हाम्रो वर्षमा।
हजुर ए शनिबार
शनिबार होइन, होलीको एक दिन, होली एक दिन चाहिँ बन्द, अरू सबै दिन खुला हुन्छ रे।
ए होलीको एक दिन एकदम। ल यहाँलाई धन्यवाद छ दाइले।
हजुर
यो दाइ अनि यो सामान हजुरले यो जुत्ता होइन, यो जुत्ता यो के भन्छ जुत्ता होइन?
हजुर हजुर हजुर,
अनि यो कति कहाँदेखि खरिद गर्नु पर्ने?
हामीले यो चाइनाबाट मगाएको हो दाइ।
चाइनाबाट मगाएको डाइरेक्ट
हजुर, चाइनाबाट, हजुर चाइनाबाट मगाएको।
काठमाडौँमा पाइन्न।
काठमाडौँमा पाइन्न त, बाहिर आउने हो सुज, नेपालमा पाइन्न नि त।
ए बाहिर। यस्तो सोच गर्नुपर्छ भन्ने कसरी हजुरलाई जिज्ञासा आयो भन्नु त?
यस्तो भएको थियो, मैले चाहिँ घुम्दै पोखरा गएको थिएँ।
हजुर
पोखरा जाँदाखेरि लेक साइडमा मैले एउटा स्केट पार्क, यस्तै स्केट पार्क खेलिरहेको देखेँ।
हजुर
अनि यसो सुरुमा सोचेँ कि अब यहाँ पनि चल्थ्यो जस्तो लाग्यो, त्यहाँ मान्छेहरूले के भन्नुहुन्छ, लौरेको छोराहरूले मात्रै खेल्छ, धनी धनी मनीहरूकोले खेल्ने गेम हो, त्यस्तो नखेल्ला भन्ने।
अँ हजुर हजुर। तपाईँ पोखरा जान त सक्दैनन्। यहाँ अब लगभग बागमती प्रदेशकै राजधानी हो नि हेटौँडा, यहाँ यता पनि सूचना दिउँ भनेर हजुरले कल्पना गर्नुभयो।
हजुर हजुर, मलाई यसो
एकदम यहाँलाई धन्यवाद भन्नुपर्छ है एकदम।
त्यही भन्नु।
अब
अनि यसो हाम्रो लालबन्दी पनि खुल्दैछ, काम हुँदैछ, जेठे गति ओपनिङ हुँदैछ सर्लाही जिल्लामा पनि।
लालबन्दीमा ए अनि यहाँ गर्नु
यो हाम्रो तपाईँको हेटौँडामा सबभन्दा पहिलो खुलेको र सबभन्दा ठुलो यही हेटौँडा स्केट पार्क हो।
हजुर
सुरुमा खुलेको यही स्केट पार्क हो। तपाईँको पुष्पलाल पार्क नजिकै हेटौँडा 5मा स्थित छ यो।
दाइको फोन नम्बर भनिदिनुहोस् त।
आउनुहुन्छ। मेरो फोन नम्बर 9845137509।
एकदम धन्यवाद छ। आदरणीय दर्शकहरू, तपाईँ मनोहरदेखि भापरबारीदेखि कहाँदेखि हुनुहुन्छ, यो स्टेट पार्कमा हजुरको पुष्पलाल पार्क नजिकै छ, यहाँ आएर खेलिदिनु होला।
जहाँदेखि हुनुहुन्छ सबै। हजुर हजुर,
दाइको म भन्न चाहन्छु पुष्पलाल स्मृति पार्क अगाडि।
पुष्पलाल अगाडि छ। हेटौँडाको अलिक ठुलो एउटा स्पेस भएको ठाउँ चाहिँ यही हेटौँडाकै यो स्केट पार्क हो।
यो मिडियाप्रति के भन्न चाहनुहुन्छ?
तपाईँले हेरिदिनु होला भिडियो, दाइको च्यानल पनि सब्सक्राइब गरिदिनु होला। दाइको युट्युब च्यानल त होला नि दाइ, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
युट्युब च्यानल। ल जोसेफ आऊ आऊ, जोसेफ ल कुद कुद, ऊ यहाँ भाइहरू कुदेछन् त्यस्तै कुद।
ल दौडी दौडी सुइँ दौडी, ह ह ह। ल हाल्यौ, खै खै, ल उठ, ल सिधा टेक पहिला, सिधा टेक, सिधा टेक खुट्टा। ल छोड अब, ल दौड, ल यता हेर।
तिनीहरूलाई समातेर सिकाउनु है।
त्यो हाम्रो सानो बाबुहरू, बाबु हाई, कस्तो लाग्यो? अच्छा।
अनि के नाम हो दिदी? एकजनाको भन्नु न। हजुर।
डबल उयोवाला छैन, सानो बट्टाहरू डबलमा हुन्छ।
यो सानो पनि मजाले खेल्छ। सिङ्गल हुन्छ, डबल हुँदैन। मजाले मजाले सक्छ सिङ्गल वाला सकिहाल्छ नि, केही गाह्रो हुँदैन। सानो खालको जुत्ता हुन्छ। डबलमा त डबलमा मजा आउँदैन है दिदी खेल्न। एकछिनमा त्यहाँ सानो उता उता हेर्नु ल, उता हेर्नु त, सानो बच्चा हेर्नु त्यहाँ ल। पाँचजना भाइ।
अब आफूले फोन तान्नु।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि भएको नम्बर अहिले व्यस्त छ।
5।
केही समय।
हजुर दर्शक मित्र हेर्नुहोस्, यही हो स्केटिङको यो जुत्ता हो। प्राइस कसरी छ दाइ यहाँ जुत्ता? हेर्नुहोस् त, स्केटिङ यो स्केटिङको तपाईँको यो जुत्ता स्केटिङ यसरी खेल्नुपर्छ। हेर्नुहोस् त हजुर दर्शकहरू, स्केटिङ हेर्नुहोस् है हजुर दर्शकहरू, यही हो। पछाडि न त उही पछाडि छ होइन।
अर्को ठाउँमा मन परेन।
के भयो, जुत्ता ठुलो भयो क्या?
हेर्नुहोस् है हजुर दर्शकहरू, स्केटिङ हेर्नुहोस्, स्केटिङ यहाँ खेलिरहेका छन् भाइ बहिनीहरूले। तपाईँलाई जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। ल हेर्नुहोस् त, यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। हजुर दर्शकहरू, सुन्दरनगरी हेटौँडाको काठमाडौँ प्रदेशको राजधानी हेटौँडामा स्केटिङ भइरहेको छ। यो स्केटिङ सेन्टर हो, स्केटिङ पार्क।
मेरो भिडियोमा।
हस् ल बाबु नानीले लड्यो भने त ल, सानो बाबुले खेलिरहेको छ।
ल नानी त लडिन ल हेर। ल जोसेफको, हाम्रो जोसेफको है भिडियो। ल ल हाम्रो जोसेफले खेलिरहेको छ, लड्या लडी छ। ल हेर आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस् है, जोसेफले आज स्केटिङ खेलिरहेको छ। तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र यदि मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। ल हेर्नुहोस् हाम्रो जोसेफले जुम्लाबाट यहाँ हेटौँडा आएर स्केटिङ खेलिरहेको छ। कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। उठेर खेल न सुइया, ऊ यता ऊ सानी ऊ नानी कसरी खेलिरहनु भएको छ ऊ हाम्रो नानी जोसेफ। ल यताबाट जाऊ, त्यहाँ नानी जस्तै ऊ नानी हेर न ऊ दिदी कसरी गइरह। ल हेर्नुहोस् यही हो स्केटिङ।
हेरेर बस्नु सिकाइदिनु
सिकाइदिने गर्नुपर्ने।
कोही त भनेको सिकाइदिँदैन। आउँछ त एकैचोटि आउँछ, एकैचोटिमा आएन।
ल जोसेफ आऊ जाउँ अब, आऊ छिटो, ल खेल्दै आऊ। ल आऊ छिटो आऊ। ल आऊ जोसेफले अब आज स्केटिङ खेल्यो। ल छिटो आऊ अब जाने आऊ। ल आऊ छिटो आऊ अब।
बिस्तारै हिँड न खुट्टा होइन नि, बिस्तारै चाल्ने हो।
ल आऊ छिटो आऊ छिटो। ल अब छिटो आऊ अब यहाँ आऊ छिटो जोसेफ छिटो आइजाऊ। ल
बिस्तारै चाल न, उचालिने।
ल आऊ जुत्ता निकाल अब।
दुईटा दिएको मैले, एउटा हल्का त्यो सिसी क्यामेरामा हेर्नु त, त्यहाँ सिसी क्यामेरामा हेर्नु।
जोसेफ जुत्ता निकाल आऊ छिटो जाऊ, तल जा जुत्ता निकाल अब जाउँ। ल अब निकाल, अब यो निकालिदिनु तपाईँ अब जाउँ। ल जोसेफले अब हाम्रो जुत्ता खोल्दैछ। स्केटिङ लगाउँदाखेरि यस्तो जुत्ता लगाउनुपर्छ। हो यी सानो बाबुले कसरी खेलिरहेछन् सर। हो यसरी खेल्नुपर्छ। बस
अनि आफ्नो भिडियो।
खेलभन्दा मिठो चुइगम लागेको छ।
बिस्तारै त्यस्तो गर्दा गर्दा हात छोडेर खेल्न के।
ओहो वाह वाह। ल जोसेफ जुत्ता लगाऊ छिटो जाउँ। अब उता जाने पार्कमा।
ओ भाइ,
यहाँलाई नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् त।
नमस्ते, मेरो नाम देवेश थापा,
कहाँ हजुरको ठेगाना?
म हेटौँडा 9 यता HID। हजुर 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 हजुर।
यहाँको हजुर ओनर स्टाफ हुनुहुन्छ। अनि हाम्रो टिकट दर कसरी छ भाइ?
हाम्रो टिकट प्राइस 200 रुपियाँ छ दाइ घन्टाको।
200 रुपियाँ।
हजुर,
यो कहिलेदेखि सञ्चालनमा आएको दाइ?
लगभग हाम्रो 1.5 वर्ष हुन लाग्यो।
1.5 वर्ष।
2000 अगाडि वर्ष पुस 9 गते ओपनिङ भएको थियो हाम्रो।
एकदम। हजुरले यो अलावा अन्य केही काम के गर्नुहुन्छ?
हाम्रो खाद्यान्नको व्यापारी, यसो खाद्यान्न व्यापारी हामी एउटा।
हजुर
यो चाहिँ हाम्रो अब बाहिर जानुभन्दा यहीँ केही लगानी गरौँ भनेर यसो ट्राई गरेको दाइ।
एकदम। अनि हजुरले एक्लै गर्नुभयो कि कस्तो समूह दाइ र जस्तै यो सुरुमा लगानी कति लाग्यो?
मेरो दाइ र म भएर गरेँ। हजुर, पार्क हो पार्क। हजुर,
हजुरको सुरुमा लगानी कति लाग्यो?
लगानी हाम्रो सुरुमा टोटल 1 लाग्यो भनौँ न, 1 करोड।
1 लाख।
हजुर
धन्यवाद। हजुरले युवा भएर पनि हाम्रो जस्तै भाइ बहिनीहरूलाई मनोरञ्जनको लागि एउटा गेम दिनुभएको छ, तर धेरै युवाहरू यहाँ पढे लेखेर केही छैन भन्छन्, उहाँले के सन्देश दिन्छ?
हजुर हजुर, राम्रो छ। सकेसम्म फ्युचर गऱ्यो भने नेपालमा दुःख भने नेपालमा पनि छ। अब बाहिर जान चाहनुहुन्छ भने अहिलेको कन्डिसनमा नेपालमा पनि त्यस्तो फ्युचर चाहिँ मैले खासै देखाएको छुइनँ भन्नुपर्दा।
हजुर एकदम।
म आफै पनि पाएँ भने बाहिरै जान्छु, राम्रो ठाउँ पायो भने।
ए बाहिर। हजुर
त्यस्तो खासै चाहिँ छैन।
एकदम खासै छैन तैपनि एनी टाइम।
एनी टाइम खुला हुन्छ हाम्रो। होलीमा एक दिन बन्द हुन्छ, त्यसपछि 364 दिनै खुला हुन्छ हाम्रो वर्षमा।
हजुर। ए शनिबार
शनिबार होइन, होलीको एक दिन, होली एक दिन चाहिँ बन्द, अरू सबै दिन खुला हुन्छ दाइ।
ए होलीको एक दिन हो। एकदम ल यहाँलाई धन्यवाद छ दाइले।
हजुर
अनि यो दाइ, अनि यो सामान हजुरले यो जुत्ता होइन, यो जुत्ता यो के भन्छ जुत्ता होइन, अनि यो कति कहाँदेखि खरिद गर्नु पर्ने?
हजुर हजुर हजुर, हामीले यो चाइनाबाट मगाएको हो दाइ।
चाइनाबाट मगाउनु डाइरेक्ट,
हजुर, चाइनाबाट, हजुर चाइनाबाट मगाएको।
काठमाडौँमा पाइन्न।
काठमाडौँमा पाइन्न त, बाहिरबाट आउने हो सुज, नेपालमा पाइन्न नि त।
ए बाहिर। यस्तो सोच गर्नुपर्छ भन्ने कसरी हजुरलाई जिज्ञासा आयो भन्नु त?
यसो भएको थियो, म एकचोटि घुम्दै पोखरा गएको थिएँ।
हजुर
पोखरा जाँदाखेरि लेक साइडमा मैले एउटा स्केट पार्क, यस्तै स्केट पार्क खेलिरहेको देखेँ।
हजुर
अनि यसो सुरुमा सोचेँ कि अब यहाँ पनि चल्छ जस्तो लाग्यो, त्यहाँ मान्छेहरूले के भन्नुहुन्छ, लौरेको छोराहरूले मात्रै खेल्छ, धनी धनी मनीहरूकोले खेल्ने गेम हो, त्यस्तो नखेल्ला भन्ने।
अँ हजुर हजुर हजुर। तपाईँ पोखरा जान त सक्दैनन्। यहाँ अब ललपा बागमती प्रदेशकै राजधानी हो नि हेटौँडा, यहाँ यता पनि सूचना दिउँ भनेर हजुरले कल्पना गर्नुभयो।
हजुर हजुर, मलाई यसो
एकदम यहाँलाई धन्यवाद भन्नुपर्छ है एकदम।
त्यही भएर।
अब
अनि यसो हाम्रो लालबन्दी पनि खुल्दैछ, काम हुँदैछ, जेठो कति ओपनिङ हुँदैछ सर्लाही जिल्लामा पनि।
ए अनि यहाँ म त यत्रो दिनसम्म बसेँ देखेको थिइनँ।
ए
यहाँ तपाईँलाई अब यो नदेखेको दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
हजुर, नदेखेको।
यो खेल्नलाई ठाउँ देख्नु भएको छैन, लोकेसन हजुरको ठ्याक्क बताइदिनु त।
यो हाम्रो तपाईँको हेटौँडामा सबभन्दा पहिलो खुलेको र सबभन्दा ठुलो यही हेटौँडा स्केट पार्क हो। सुरुमा खुलेको यही स्केट पार्क हो। यो पुष्पलाल पार्क नजिकै हेटौँडा 5मा स्थित छ यो।
दाइको फोन नम्बर भनिदिनुहोस् त।
आउनुहुन्छ। मेरो फोन नम्बर 9845137509।
एकदम धन्यवाद छ। आदरणीय दर्शकहरू, तपाईँ मनोहरदेखि भवनबारीदेखि कहाँदेखि हुनुहुन्छ, यो स्टेट पार्कमा हजुरको पुष्पलाल पार्क नजिकै छ, यहाँ आएर खेलिदिनु होला।
जहाँदेखि हुनुहुन्छ सबै। हजुर हजुर,
दाइको म भन्न चाहन्छु पुष्पलाल स्मृति पार्क अगाडि।
पुष्पलाल अगाडि छ। हेटौँडाको अलिक ठुलो एउटा स्पेस भएको ठाउँ चाहिँ यही हेटौँडाकै यो स्केट पार्क हो।
यो मिडियाप्रति के भन्न चाहनुहुन्छ?
तपाईँले हेरिदिनु होला भिडियो, दाइको च्यानल पनि सब्सक्राइब गरिदिनु होला। दाइको युट्युब च्यानल त होला नि दाइ, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
युट्युब च्यानल।
यसै गरी धन्यवाद।
हस्, यहाँलाई धन्यवाद है।
Thank you, thank you.
ल जोसेफ आऊ आऊ, जोसेफ ल कुद कुद, ऊ यहाँ भाइहरू कुदेछन् त्यस्तै कुद। ल दौडी दौडी सुइँ दौडी, ल हाल्यौ, खै खै, ल उठ, ल सिधा टेक पहिला, सिधा टेक, सिधा टेक खुट्टा, ल छोड अब, ल दौड, ल यता हेलो हेलो दर्शकहरू, हेर्नुहोस् है, आज यो सुन्दर नगरी हेटौँडा बागमती प्रदेशको राजधानी, जुन म आज यहाँ हेटौँडा स्टेक पार्क नजिकै रहेको पुष्पलाल टोलमा म जाँदैछु। आज यो दर्शकहरू ल हेर्नुहोस् है, तपाईँको हेटौँडा स्केट पार्कमा म भित्र प्रवेश गरेँ। आज दर्शकहरू ल हेर्नुहोस् त सर, स्केट पार्कमा म जाँदैछु। यसरी स्केटिङ खेलिरहेका छन् बाबुहरूले। आदरणीय दर्शकहरू हो, तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र यदि तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। ल हेर्नुहोस् आदरणीय दर्शकहरू, यो हाम्रो स्केट पार्क रहेको छ। यहाँ हाम्रो भाइ बहिनीहरूले तपाईँ लगाइरहनु भएको छ, कोही चाहिँ खेलिरहनु भएको छ। ल हेर्नुहोस् त, स्केट भएको छ हाम्रो भाइ बहिनीहरू। त्यो सँगमा तपाईँको है,
मेरो सामान। हजुर हजुर, म ढाबबाट।
कहाँदेखि आउनु? ए स्केट खेल्न आउनु भएन, कति समय भयो खेल्ने?
हो, हामी खेलेर बसिरहेको।
लाग्यो?
हजुर, एकदम खतरा।
कस्तो लाग्यो? लाग्यो होइन?
हजुर,
एकदम राम्रो लाग्यो। यो पहिलोचोटि खेल्नुभयो कि?
होइन, हामी धेरैचोटि आइसक्यो।
ए अनि अरू साथीभाइले के भन्न चाहनुहुन्छ?
साथीहरूलाई के भन्नु, अब खेल्नुहोस्, एकदम राम्रो छ।
एकदम धन्यवाद है, एकदम
अब आफ्नै खेलाइदिनुहुन्छ, सिकाइदिनुहुन्छ है।
दर्शकहरू हेर्नुहोस् त, खेलिरहनु भएको छ भाइ बहिनीहरू। हाम्रो जोसे पनि यहाँ बसिरहेको छ। ल हेर्नुहोस् त नानी, ओहो सानी नानी पनि खेल्न आएको छन्। ल एकदमै हाई भन्नुपर्छ है। लड्यो हो यसरी। ल हेर्नुहोस् त हजुर दर्शकहरू खेलिरहनु भएको छ। ए ओहो सानी नानी पनि खेल्न आएछन् है, हाई भन्नुपर्छ ल।
मेरो नाम कुन्सन,
ए एकछिन रोकिनु रोकिनु एकछिन। ए कहाँदेखि आउनुभयो?
रमनटारबाट।
कस्तो लाग्यो स्केटिङ खेल्न?
राम्रो लाग्यो।
राम्रो लाग्यो? एकदम। लौ त एकदम राम्रो लाग्यो होइन? हस्। हजुर दर्शक हेर्नुहोस् त, सानो नानु बाबुले बाबु लड्यो हो। हेर्नुहोस् त हजुर दर्शक मेरो स्केटिङ पार्कै हो। ल हेर्नुहोस्, यस्तो छ। ल हेर्नुहोस् हजुर दर्शक मेरो यो स्केटिङ पार्क रहेको छ, यसरी सजाएको छ। ल हेर्नुहोस् त, सबै यहाँ नानी बाबुहरूले खेलिरहनु भएको छ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहेँ। बाबुले खेलिरहेको, हाई बाबु, हाम्रो दिदीले केही बोलिदिनु पर्यो। ल हेर्नुहोस् है, बाबुहरूले एकदमै ऊ यसरी खेलिरहनु भएको छ हाम्रो बाबुहरूले। हजुर देख्नुभयो, हेर्नु त यो स्केट पार्क भन्छ है। यहाँ हाम्रो नेपालको झन्डा पनि राखेको रहेछ। हाम्रो सिस्टर यहाँ बसिरहनु भएको छ। ल आउनुहोस् है हजुर दर्शकहरू, हेर्नुहोस् त स्केट पार्क यही हो स्केट भनेको। ल हेर्नुहोस्, केटाकेटीहरूले खेलिरहनु भएको छ। तपाईँले जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र तपाईँ यो च्यानलमा पहिलो हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। स्केट पार्कका यिनीहरू एकदम होसहरू स्केट पार्क हेर्नुहोस् हजुर दर्शकहरू, यसरी ओहो एसीको सुविधा पनि छ। ल हेर्नुहोस् त झन्डाहरू सर स्केट पार्क नै हो, बच्चाहरूले खेलिरहनु भएको छ। अन्त हजुर देख्नुभयो, त्यो बाबु लड्यो। ल हाम्रो भाइ खेलेर आउनु भएको छ। यस बाबु स्वागत छ भाइ।
अभिनन्दन नेपाल।
नाम चाहिँ?
हजुर, राजदेवी।
ए कहाँदेखि आउनु भयो? ए कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। यस्तो साथीभाइहरू खेल्न आउनु भएको यो पनि एउटा खेल हो। अरू साथीहरूलाई के भन्न चाहनुहुन्छ?
सबैजना आइदिनु होला, ठाउँ राम्रो छ होइन।
आउनु होला, खेल्नु होला होइन? स्केटिङ एकदम राम्रो छ, अनुभव गर्नुहोस् एकदम। यो पहिलोचोटि हो कि पहिला पनि खेल्नु भएको थियो?
पहिला पनि खेलेको
पहिले पनि खेलेको होइन? ए मजा लाग्छ। टिकट कसरी लिन्छ?
200 रुपियाँ एकजना,
200 रुपियाँ। कतिसम्म खेल्न पाइन्छ 200 रुपियाँ?
एक घन्टा।
एक घन्टा होइन? ए, एक घन्टा पुरै खेल्न पाइयो, बस्न मिल्यो। एकदम एकदम धन्यवाद छ, धन्यवाद। ल ल धन्यवाद। ल आउनुहोस् है, स्केटिङ प्रोग्राम भइरहेको छ। यहाँ टक्क बसिरहने गर्नुभएको छ। यहाँ भाइ बहिनीहरू आज खेल्न पनि आइरहनु भएको छ। हेर्नु होला, तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तो परिस्थितिमा चाहिँ नबोल्नु होला। दर्शकहरू हेर्नुहोस् आज दर्शकहरू, यहाँ भिड आइरहनु भएको छ अझ खेल्नलाई। हाम्रो भाइ बहिनीहरू टन्न आउनुभएको छ खेल्नलाई। ए खेल्न आउनुभयो कि खेलिसक्नु भयो नानीहरूले? यहाँलाई नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् त।
नमस्ते, मेरो नाम देवेश थापा,
कहाँदेखि हजुरको ठेगाना?
म हेटौँडा 9 यता एचआइडी। हजुर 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 हजुर।
यहाँको हजुर ओनर स्टाफ हुनुहुन्छ। अनि हाम्रो टिकट दर कसरी छ भाइ?
हाम्रो टिकट प्राइस 200 रुपियाँ छ दाइ घन्टाको।
200 रुपियाँ।
हजुर,
एकदम। यो कहिलेदेखि सञ्चालनमा आएको दाइ?
यो लगभग हाम्रो 1.5 वर्ष हुन लाग्यो।
1.5 वर्ष।
2000 अगाडि वर्ष पुस 9 गते ओपनिङ भएको थियो हाम्रो।
एकदम। हजुरले यो अलावा अन्य केही काम के गर्नुहुन्छ?
हाम्रो खाद्यान्नको व्यापारी, यसो खाद्यान्न व्यापारी हामी एउटा।
हजुर
यो चाहिँ हाम्रो अब बाहिर जानुभन्दा यहीँ केही लगानी गरौँ भनेर यसो ट्राई गरेको दाइ।
एकदम। अनि हजुरले एक्लै गर्नुभयो कि कस्तो समूह दाइ र जस्तै यो सुरुमा लगानी कति लाग्यो?
मेरो दाइ र म भएर गरेँ। हजुर, पार्क हो पार्क। हजुर,
हजुरको सुरुमा लगानी कति लाग्यो?
लगानी हाम्रो सुरुमा टोटल 1 लाग्यो भनौँ न, 1 करोड जति।
1 लाख।
हजुर
धन्यवाद। हजुरले युवा भएर पनि हाम्रो जस्तै भाइ बहिनीहरूलाई मनोरञ्जनको लागि एउटा गेम दिनुभएको छ, तर धेरै युवाहरू यहाँ पढे लेखेर केही छैन भन्छन्, उहाँहरूले के सन्देश दिनुहोस् भाइ?
हजुर हजुर, राम्रो छ। सकेसम्म फ्युचर गऱ्यो भने नेपालमा दुःख भने नेपालमा पनि छ। अब बाहिर जान चाहनुहुन्छ भने अहिलेको कन्डिसनमा नेपालमा पनि त्यस्तो फ्युचर चाहिँ मैले खासै देखाएको छुइनँ भन्नुपर्दा।
हजुर एकदम।
म आफै पनि पायो भने बाहिरै जान्छु, राम्रो ठाउँ पायो भने।
ए बाहिर हजुर
त्यस्तो खासै चाहिँ छैन।
एकदम खासै छैन। एनी टाइम एनी टाइम।
एनी टाइम खुला हुन्छ हाम्रो। होलीमा एक दिन बन्द हुन्छ, त्यसपछि 364 दिनै खुला हुन्छ हाम्रो वर्षमा।
हजुर ए शनिबार
शनिबार होइन, होलीको एक दिन, होली एक दिन चाहिँ बन्द, अरू सबै दिन खुला हुन्छ रे।
ए होलीको एक दिन एकदम। ल यहाँलाई धन्यवाद छ दाइले।
हजुर
अनि यो दाइ, अनि यो सामान हजुरले यो जुत्ता होइन, यो जुत्ता यो के भन्छ जुत्ता होइन?
हजुर हजुर हजुर,
अनि यो कति कहाँदेखि खरिद गर्नु पर्ने?
हामीले यो चाइनाबाट मगाएको हो दाइ।
चाइनाबाट मगाउनु डाइरेक्ट,
हजुर, चाइनाबाट, हजुर चाइनाबाट मगाएको हो।
काठमाडौँमा पाइन्न।
काठमाडौँमा पाइन्न त, बाहिर आउने हो सुज, नेपालमा पाइन्न नि त।
ए बाहिर। यस्तो सोच गर्नुपर्छ भन्ने कसरी हजुरलाई जिज्ञासा आयो भन्नु त?
यस्तो भएको थियो, मैले चाहिँ घुम्दै पोखरा गएको थिएँ।
हजुर
पोखरा जाँदाखेरि लेक साइडमा मैले एउटा स्केट पार्क, यस्तै स्केट पार्क खेलिरहेको देखेँ।
हजुर
अनि यसो सुरुमा सोचेँ कि अब यहाँ पनि चल्छ जस्तो लाग्यो। त्यहाँ मान्छेहरूले के भन्नुहुन्छ, लौरेको छोराहरूले मात्रै खेल्छ, धनी धनी मनीहरूकोले खेल्ने गेम हो, त्यस्तो नखेल्ला भन्ने।
अँ हजुर हजुर हजुर। तपाईँ पोखरा जान त सक्दैनन्। यहाँ अब लगभग बागमती प्रदेशकै राजधानी हो नि हेटौँडा, यहाँ यता पनि सूचना दिउँ भनेर हजुरले कल्पना गर्नुभयो।
हजुर हजुर, मलाई यसो
एकदम यहाँलाई धन्यवाद भन्नुपर्छ है एकदम।
त्यही भन्नु।
अब
अनि यसो हाम्रो लालबन्दी पनि खुल्दैछ, काम हुँदैछ, जेठो कति ओपनिङ हुँदैछ सर्लाही जिल्लामा पनि।
लालबन्दीमा ए अनि यहाँ गर्नुहुन्छ
यो हाम्रो तपाईँको हेटौँडामा सबभन्दा पहिलो खुलेको र सबभन्दा ठुलो यही हेटौँडा स्केट पार्क हो। सुरुमा खुलेको यही स्केट पार्क हो। यो पुष्पलाल पार्क नजिकै हेटौँडा 5मा स्थित छ यो।
दाइको फोन नम्बर भनिदिनुहोस् त।
आउनुहुन्छ। मेरो फोन नम्बर 9845137509।
एकदम धन्यवाद छ। आदरणीय दर्शकहरू, तपाईँ मनोहरदेखि भापरबारीदेखि कहाँदेखि हुनुहुन्छ, यो स्टेट पार्कमा पुष्पलाल पार्क नजिकै छ, यहाँ आएर खेलिदिनु होला।
जहाँदेखि हुनुहुन्छ सबै। हजुर हजुर,
दाइको म भन्न चाहन्छु पुष्पलाल स्मृति पार्क अगाडि।
पुष्पलाल अगाडि छ। हेटौँडाको अलिक ठुलो एउटा स्पेस भएको ठाउँ चाहिँ यही हेटौँडाकै यो स्केट पार्क हो।
यो मिडियाप्रति के भन्न चाहनुहुन्छ?
तपाईँले हेरिदिनु होला भिडियो, दाइको च्यानल पनि सब्सक्राइब गरिदिनु होला। दाइको युट्युब च्यानल त होला नि दाइ, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
युट्युब च्यानल। ल जोसेफ आऊ आऊ जोसेफ, ल कुद कुद, ऊ यहाँ भाइहरू कुदेछन् त्यस्तै कुद। ल दौडी दौडी सुइँ दौडी, ल हाल्यौ, खै खै, ल उठ, ल सिधा टेक पहिला, सिधा टेक, सिधा टेक खुट्टा, ल छोड अब, ल दौड, ल यता।
त्यो हाम्रो सानो बाबुहरू, बाबु हाई, कस्तो लाग्यो? अच्छा,
के नाम हो दिदी? एकजनाको भन्नु न। हजुर,
डबल उयोवाला छैन, सानो बच्चाहरू डबल बनाउँदा हुन्छ।
यो सानो पनि मजाले खेल्छ, सिङ्गल हुन्छ दिदी, डबल हुँदैन। मजाले मजाले सक्छ सिङ्गल वाला, सकिहाल्छ नि, केही गाह्रो हुँदैन। सानो खालको जुत्ता हुन्छ, डबलमा त डबलमा मजा आउँदैन है दिदी खेल्न। एकछिनमा त्यहाँ सानो उता हेर्नु ल, उता हेर्नु त, सानो बच्चा हेर्नु त्यहाँ ल। पाँचजना भाइ।
आन्दर मेरो हेर्नुहोस्, यही हो स्केटिङको यो जुत्ता हो। प्राइस कसरी छ दाइ यहाँ जुत्ता? हेर्नु त, स्केटिङ यो स्केटिङको तपाईँको यो जुत्ता स्केटिङ यसरी खेल्नुपर्छ।
हेर्नुहोस् है, हजुर देख्नुहुन्छ स्केटिङ। हेर्नुहोस् है, हजुर देख्नुहुन्छ यही हो। पछाडि न त उही पछाडि छ होइन।
अर्को ठाउँमा मन परेन।
के भयो, जुत्ता ठुलो भयो क्या?
हेर्नुहोस् है, हजुर देख्नुहुन्छ स्केटिङ। हेर्नुहोस्, स्केटिङ खेलिरहेका छन् भाइ बहिनीहरूले। तपाईँलाई जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। ल हेर्नुहोस् त, यदि यो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब चाहिँ गर्नु होला, भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। हजुर देख्नुहुन्छ सुन्दर नगरी हेटौँडाको काठमाडौँ प्रदेशको राजधानी हेटौँडामा स्केटिङ भइरहेको छ। यो स्केटिङ सेन्टर हो, स्केटिङ पार्क।
मेरो भिडियोमा।
हस् ल, बाबु नानीले लड्यो भने त। ल, सानो बाबुले खेलिरहेको छ।
ल नानी त लडिन ल हेर। ल जोसेफको, हाम्रो जोसेफको है भिडियो। ल ल हाम्रो जोसेफले खेलिरहेको छ, लड्या लडी छ। ल हेर आदरणीय दर्शकवृन्दहरू हेर्नुहोस् है, जोसेफले आज स्केटिङ खेलिरहेको छ। तपाईँलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला र यदि मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। ल हेर्नुहोस् हाम्रो जोसेफले जुम्लाबाट यहाँ हेटौँडा आएर स्केटिङ खेलिरहेको छ। कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। उठेर खेल न सुइया, ऊ यता ऊ सानी ऊ नानी कसरी खेलिरहनु भएको छ ऊ हाम्रो नानी जोसेफ। ल यताबाट जाऊ, त्यहाँ नानी जस्तै ऊ नानी हेर न ऊ दिदी कसरी गइरह। ल हेर्नुहोस् यही हो स्केटिङ।
हेरेर बस्नु सिकाइदिनु
सिकाइदिने गर्नुपर्ने।
कोही त भनेको सिकाइदिँदैन। आउँछ त एकैचोटि आउँछ, एकैचोटिमा आएन।
ल जोसेफ आऊ जाउँ अब, आऊ छिटो, ल खेल्दै आऊ। ल आऊ छिटो आऊ। ल आऊ जोसेफले अब आज स्केटिङ खेल्यो। ल छिटो आऊ अब जाने आऊ। ल आऊ छिटो आऊ अब।
बिस्तारै हिँड न खुट्टा होइन नि, बिस्तारै चाल्ने हो।
ल आऊ छिटो आऊ छिटो। ल अब छिटो आऊ, अब यहाँ आऊ छिटो जोसेफ छिटो आइजाऊ। ल
बिस्तारै चाल न, उचालिने।
ल आऊ जुत्ता निकाल अब।
दुइटा दिएको मैले, एउटा हल्का त्यो हेर्नु भाइ, सिसी क्यामेरामा हेर्नु त, त्यहाँ सिसी क्यामेरामा हेर्नु।
जोसेफ जुत्ता निकाल आऊ छिटो जाऊ, तल जा जुत्ता निकाल अब जाउँ। ल अब निकाल, अब यो निकालिदिनु तपाईँ अब जाउँ। ल जोसेफले अब हाम्रो जुत्ता खोल्दैछ। स्केटिङ लगाउँदाखेरि यस्तो जुत्ता लगाउनुपर्छ। हो यी सानो बाबुले कसरी खेलिरहेछन् सर। हो यसरी खेल्नुपर्छ। बस
अनि आफ्नो भिडियो।
खेलभन्दा मिठो चुइगम लागेको छ।
बिस्तारै त्यस्तो गर्दा गर्दा हात छोडेर खेल्न के।
ओहो वाह वाह। ल जोसेफ जुत्ता लगाऊ छिटो जाउँ। अब उता जाने पार्कमा।
ओ भाइ,
यहाँलाई नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् त।
नमस्ते, मेरो नाम देवेश थापा,
कहाँ हजुरको ठेगाना?
म हेटौँडा 9 यता HID। हजुर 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 हजुर।
यहाँको हजुर ओनर स्टाफ हुनुहुन्छ। अनि हाम्रो टिकट दर कसरी छ भाइ?
हाम्रो टिकट प्राइस 200 रुपियाँ छ दाइ घन्टाको।
200 रुपियाँ।
हजुर,
यो कहिलेदेखि सञ्चालनमा आएको दाइ?
लगभग हाम्रो 1.5 वर्ष हुन लाग्यो।
1.5 वर्ष।
2000 अगाडि वर्ष पुस 9 गते ओपनिङ भएको थियो हाम्रो।
एकदम। हजुरले यो अलावा अन्य केही काम के गर्नुहुन्छ?
हाम्रो खाद्यान्नको व्यापारी, यसो खाद्यान्न व्यापारी हामी एउटा।
हजुर,
यो चाहिँ हाम्रो अब बाहिर जानुभन्दा यहीँ केही लगानी गरौँ भनेर यसो ट्राई गरेको दाइ।
एकदम। अनि हजुरले एक्लै गर्नुभयो कि कस्तो समूह दाइ र जस्तै यो सुरुमा लगानी कति लाग्यो?
मेरो दाइ र म भएर गरेँ। हजुर, पार्क हो पार्क। हजुर,
हजुरको सुरुमा लगानी कति लाग्यो?
लगानी हाम्रो सुरुमा टोटल 1 लाग्यो भनौँ न, 1 करोड जस्तो।
1 लाख।
हजुर
धन्यवाद। हजुरले युवा भएर पनि हाम्रो जस्तै भाइ बहिनीहरूलाई मनोरञ्जनको लागि एउटा गेम दिनुभएको छ, तर धेरै युवाहरू यहाँ पढे लेखेर केही छैन भन्छन्, उहाँले के सन्देश दिन्छ?
हजुर हजुर, राम्रो छ। सकेसम्म फ्युचर गऱ्यो भने नेपालमा दुःख भने नेपालमा पनि छ। अब बाहिर जान चाहनुहुन्छ भने अहिलेको कन्डिसनमा नेपालमा पनि त्यस्तो फ्युचर चाहिँ मैले खासै देखाएको छुइनँ भन्नुपर्दा।
हजुर, एकदम।
म आफै पनि पाएँ भने बाहिरै जान्छु, राम्रो ठाउँ पायो भने।
ए बाहिर, हजुर,
त्यस्तो खासै चाहिँ छैन।
एकदम खास छैन तैपनि एनी टाइम।
एनी टाइम खुला हुन्छ हाम्रो। होलीमा एक दिन बन्द हुन्छ, त्यसपछि 364 दिनै खुला हुन्छ हाम्रो वर्षमा।
हजुर, ए शनिबार
शनिबार होइन, होलीको एक दिन, होली एक दिन चाहिँ बन्द, अरू सबै दिन खुला हुन्छ दाइ।
ए होलीको एक दिन हो। एकदम ल, यहाँलाई धन्यवाद छ दाइले।
हजुर
यो दाइ, अनि यो सामान हजुरले यो जुत्ता होइन, यो जुत्ता यो के भन्छ जुत्ता होइन, अनि यो कति कहाँदेखि खरिद गर्नु पर्ने?
हजुर हजुर हजुर, हामीले यो चाइनाबाट मगाएको हो दाइ।
चाइनाबाट मगाउनु डाइरेक्ट,
हजुर, चाइनाबाट, हजुर चाइनाबाट मगाएको।
काठमाडौँमा पाइन्न।
काठमाडौँमा पाइन्न त, बाहिरबाट आउने हो सुज, नेपालमा पाइन्न नि त।
यस्तो सोच गर्नुपर्छ भन्ने कसरी हजुरलाई जिज्ञासा आयो भन्नु त?
यस्तो भएको थियो, म एकचोटि घुम्दै पोखरा गएको थिएँ।
हजुर
पोखरा जाँदाखेरि लेक साइडमा मैले एउटा स्केट पार्क, यस्तै स्केट पार्क खेलिरहेको देखेँ।
हजुर
अनि यसो सुरुमा सोचेँ कि अब यहाँ पनि चल्छ जस्तो लाग्यो, त्यहाँ मान्छेहरूले के भन्नुहुन्छ, लौरेको छोराहरूले मात्रै खेल्छ, धनी धनी मनीहरूकोले खेल्ने गेम हो, त्यस्तो नखेल्ला भन्ने।
अँ हजुर हजुर हजुर। तपाईँ पोखरा जान त सक्दैनन्। यहाँ अब लखनऊ बागमती प्रदेशकै राजधानी हो नि हेटौँडा, यहाँ यता पनि सूचना दिउँ भनेर हजुरले कल्पना गर्नुभयो।
हजुर हजुर, मलाई यसो
एकदम यहाँलाई धन्यवाद भन्नुपर्छ है एकदम।
त्यही भएर।
अब
अनि यसो हाम्रो लालबन्दी पनि खुल्दैछ, काम हुँदैछ, जेठ 1 गते ओपनिङ हुँदैछ सर्लाही जिल्लामा पनि।
लालबन्दीमा ए अनि यहाँ म त यत्रो दिनसम्म बसेँ देखेको थिइनँ।
ए
यहाँ तपाईँलाई अब यो नदेखेको दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ यहाँ?
हजुर, नदेखेको।
यो खेल्नलाई ठाउँ देख्नु भएको छैन, लोकेसन हजुरको ठ्याक्क
यो हाम्रो तपाईँको हेटौँडामा सबभन्दा पहिलो खुलेको र सबभन्दा ठुलो यही हेटौँडा स्केट पार्क हो। सुरुमा खुलेको यही स्केट पार्क हो। यो पुष्पलाल पार्क नजिकै हेटौँडा 5मा स्थित छ यो।
दाइको फोन नम्बर भनिदिनुहोस् त।
आउनुहुन्छ। मेरो फोन नम्बर 9845137509।
एकदम धन्यवाद छ। आदरणीय दर्शकहरू, तपाईँ मनोहरदेखि भापरबारीदेखि कहाँदेखि हुनुहुन्छ, यो स्टेट पार्कमा हजुरको पुष्पलाल पार्क नजिकै छ, यहाँ आएर खेलिदिनु होला।
जहाँदेखि हुनुहुन्छ सबै। हजुर हजुर,
दाइको म भन्न चाहन्छु पुष्पलाल स्मृति पार्क अगाडि।
पुष्पलाल अगाडि छ। हेटौँडाको अलिक ठुलो एउटा स्पेस भएको ठाउँ चाहिँ यही हेटौँडाकै यो स्केट पार्क हो।
यो मिडियाप्रति के भन्न चाहनुहुन्छ?
तपाईँले हेरिदिनु होला भिडियो, दाइको च्यानल पनि सब्सक्राइब गरिदिनु होला। दाइको युट्युब च्यानल त होला नि दाइ, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
युट्युब च्यानल।
यसै गरी धन्यवाद।
हस्, यहाँलाई धन्यवाद है।
Thank you, thank you.
ल जोसेफ आऊ आऊ, जोसेफ ल कुद कुद, ऊ यहाँ भाइहरू कुदेछन् त्यस्तै कुद। ल दौडी दौडी सुइँ दौडी, ल हाल्यौ, खै खै, ल उठा, ल सिधा टेक पहिला, सिधा टेक, सिधा टेक खुट्टा, ल छोड अब, ल दौडा, ल यता।